नमस्कार अनि स्वागत छ तपाईलाई खोज तलासमा। दर्शकबिनहरू, आजको दिन एउटा गौरवशाली र साहसिलो नेपालीको शिर झुकेको छ। यो झुक्ने अवस्था कुनै नेता, कार्यकर्ता या मन्त्रीले गर्दा होइन, हाम्रै देशको नेपाली सेनाले गर्दा आएको छ। दर्शकबिनहरू, यो सुनेर तपाई आश्चर्यमा पर्न सक्नुहुन्छ, एउटा हाम्रै सुरक्षाको लागि गठन भएको नेपाली सेना जस्तो गौरवशाली संस्थाले आम नेपालीको शिर कसरी झुकायो? आज हामी चर्चा गर्नेछौँ यही विषयमा रहेर। दर्शकबिनहरू, एकातिर छ हाम्रो छिमेकी राष्ट्र भारत, जो हाम्रै सिमाना मिच्छ, हाम्रै सिमाना अतिक्रमण गर्छ अनि त्यही क्षेत्रमा एउटा नेपालीको प्रवेशमा प्रतिबन्ध लगाउँछ अनि हाम्रै भूमिमाथि एउटा विदेशी राष्ट्रसँग व्यापारिक सम्झौता गर्छ, त्यहाँ बाटो खोल्छ र हाम्रा देशका नेता कार्यकर्ता टुलु टुलु हेरिरहन्छन्। अर्कोतर्फ हाम्रो नेपाली सेना यस्तो घडीमा भारत विरुद्ध डटेर बोल्नुपर्ने, सके लड्नुपर्ने अवस्थामा त्यही भारतबाट दुई तीनवटा कुकुर, दुई तीनवटा घोडा र तीन चारवटा गाडी अनुदान लिएर आज नेपालीको शिर झुकाएको मात्र छैन, शरमले गर्दा हामीले ठाडो शिर बनाएर हिँड्न नसक्ने अवस्था आएको छ। दर्शकबिनहरू, एउटा विशाल अर्थतन्त्र र बजेट बोक्ने नेपाली सेना आज भारतको अगाडि निरीह मात्रै बनेको छैन, लम्पसार परेको छ। भारतबाट केही थान कुकुर, घोडा र चार पाँचवटा गाडी लिनुपर्ने, अनुदान स्वीकार्नुपर्ने अवस्था आखिर नेपाली सेनालाई कसरी आयो? जबकि हाम्रो देशको सेना सीमा सुरक्षा, नेपालीको सुरक्षा होइन, आन्दोलनमा नेपाली जनतालाई दबाउन र ठेक्का पट्टा गर्नमा सीमित रहेको छ। यसरी करोडौं पैसा खेलाउन सक्ने नेपाल आर्मीलाई आजको दिनमा भारतले हामीमाथि यति धेरै दुर्व्यवहार, हाम्रो सीमा अतिक्रमण गरेको बेला अनुदान स्वीकार्नु भनेको नेपाली जनताको शिर निहुरिनु मात्र होइन, आम नेपालीले गौरवमय तरिकाले नेपाली हु भन्नसम्म डराउनु पर्ने अवस्था आएको छ। दर्शकबिनहरू, र यो अवस्था सिर्जना गर्ने नेपाली सेनालाई दायित्वको जिम्मेवारी कति छ त? आज प्रश्न खडा भएको छ। एकातिर हाम्रो सिमाना मिच्ने, हामी नेपालीलाई दुःख दिने, हाम्रो भूमि अतिक्रमण गर्ने, हाम्रो अभिन्न अङ्ग लिपुलेख, कालापानी र लिम्पियाधुरामा कब्जा गर्ने भारत, अर्कोतर्फ हाम्रो नेपाली सेनालाई केही हजार या लाखको साधन अनुदान दिएर र केही घोडा र कुकुर अनुदान दिएर आज किन खरिद गर्न खोजिरहेको छ अथवा किन आफूतिर तान्न खोजिरहेको छ? कि नेपाली जनताले अब आर्मीबाट विश्वास हटाउनु पर्ने हो? प्रश्न जायज छ। हाम्रो सिंह दरबारभित्र दर्जनौं गाडीहरू थन्किएर बसेका छन्। एउटै मन्त्रीले 5वटा 6वटा गाडी लिएर हिँड्छन्। अनि हाम्रो सेनालाई त्यस्तो के जरुरत पर्यो जबकि भारतबाट 4-5वटा गाडी यतिखेर समाइदिनुपर्ने, स्वीकार दिनुपर्ने? नेपाली सेनाप्रति दायित्व छैन, आफ्नो देशको माया छैन, स्वाभिमान छैन कि यो सबै नेपाली सेनाले व्यापारमै गुमाइसक्यो। अहिले त्यसै पनि नेपाली सेना धेरै विरोधमा तानिने गर्छ। केही समय अगाडिको कुरा हो दर्शकबिनहरू, भारतले नेपालको सीमा मिच्दा ननिक्लिएको आर्मी काठमाडौँमा 1-2 सय मानिसहरूले विरोध र प्रदर्शन गर्दाखेरि तोप र ट्याङ्क लिएर निस्किएको थियो। अर्कोतर्फ भारतले त्यसरी सीमा मिच्दै गर्दा नेपाली सबै भारत विरुद्ध डटेर बोल्दै गर्दा, यहाँसम्म कि देशको प्रधानमन्त्रीसम्म भारत विरुद्ध बयानबाजीमा उत्रिँदै गर्दा आज नेपाली सेनाले भारतबाट अनुदान स्वीकार गरिदिँदा नेपालीको शिर झुक्यो, नेपाल सरकारको शिर झुक्यो। तर नेपाल सरकारलाई यसले कुनै फरक पार्दैन, किनकि भारतले दिने ती गाडीहरूमा, कुकुरमा र घोडामा नेपाल सरकारले कर छुट गरेर एउटा ठुलो उपकार अर्कै रूपमा गरिदिइसकेको छ। यसको विषयमा पनि हामी चर्चा गर्ने नै छौँ। तपाईँको विचारमा नेपाली सेनाले भारतबाट यसरी केही मात्रामा अनुदान स्वीकार गर्नु, त्यो पनि यो बेला जतिखेर नेपाल र भारतको सीमा विवाद उत्कर्षमा पुगेको छ, कतिको जायज हो, कतिको सही हो? आफ्नो विचार, आफ्नो धारणा कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।